यहाँहरू सम्पूर्ण मेरो नमस्कार। आज मैले अन्य समयभन्दा अलि भिन्न भिडियो लिएर आएको छु। आज मैले नेपालका विभिन्न प्रदेशहरू, जिल्लाहरू, महानगरपालिका र नगरपालिकाको बारेमा जानकारी लिएर आएको छु। तपाईहरुले यो भिडियो मन पराउनुहुन्छ होला भन्ने मैले आशा लिएको छु। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, नेपालको कुल क्षेत्रफल कति छ? नेपालको कुल क्षेत्रफल हामीले आजभन्दा अगाडि 1,47,181 वर्ग किलोमिटर भनेर पढेका थियौँ। तर अहिले लिपुलेख र लिम्पियाधुरालाई पनि समावेश गर्दाखेरि अहिले हाम्रो नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर हुन पुगेको छ। नम्बर 2 मा नेपालको हालको कुल जनसङ्ख्या कति छ? हाम्रो 2068 सालको जनगणना अनुसार 2,64,94,504 थियो भने अहिले हाम्रो 2077 सम्म आइपुग्दाखेरि, 77 को असारसम्म आइपुग्दाखेरि झन्डै अनुमानित हाम्रो 2,91,036,00,808 जनसङ्ख्या पुगेको छ। त्यसरी नम्बर 3 मा नेपालमा हाल कति प्रदेश छन् भन्दा नेपालमा हाल 7वटा प्रदेश छन्। अनि 4 नम्बरमा नेपालमा हाल कति जिल्लाहरू छन्? नेपालमा अहिले 77 जिल्लाहरू छन्। योभन्दा अगाडि 75 मात्र जिल्ला थियो भने अहिलेको संविधान अनुसार नेपालमा 77 जिल्लाहरू छन्। त्यसरी नै नम्बर 5 मा नेपालमा हाल कति महानगरपालिकाहरू छन् भन्दा नेपालमा अहिले 6वटा महानगरपालिकाहरू छन्। अनि 6 नम्बरमा नेपालमा हाल कति उपमहानगरपालिकाहरू छन् भन्दा नेपालमा अहिले 11वटा उप महानगरपालिकाहरू छन्। त्यसरी नै नम्बर 7 मा नेपालमा हाल कति नगरपालिकाहरू छन् भन्दा नेपालमा अहिले 276वटा नगरपालिकाहरू छन्। त्यसरी नै नेपालमा कति गाउँपालिकाहरू छन् भन्दा अहिले नेपालमा गाउँपालिकाहरूको सङ्ख्या 460 रहेको छ। त्यसरी नै नम्बर 9 मा नेपालमा कति जात जातिहरू छन् भन्ने प्रश्नको उत्तरमा नेपालमा अहिले 125वटा जात जातिहरू बसोबास गर्छन्। अनि त्यसरी नम्बर 10 मा नेपालमा बोलिने भाषाहरूको सङ्ख्या कति छ भन्दाखेरि अहिलेसम्म नेपालमा 123 भाषा बोलिन्छ। त्यसरी नै नम्बर 11 मा प्रदेश नम्बर 1 को क्षेत्रफल कति छ भन्ने प्रश्नमा प्रदेश नम्बर 1 को क्षेत्रफल 25,905 वर्ग किलोमिटर रहेको छ। त्यसरी नम्बर 12 मा प्रदेश नम्बर 2 को क्षेत्रफल कति रहेको छ? प्रदेश नम्बर 2 को क्षेत्रफल 9,661 वर्ग किलोमिटर रहेको छ। त्यसरी नै नम्बर 13 मा प्रदेश नम्बर 3 को क्षेत्रफल कति रहेको छ भन्दा प्रदेश नम्बर 3 को क्षेत्रफल 20,300 वर्ग किलोमिटर रहेको छ। त्यसरी नै नम्बर 14 मा प्रदेश नम्बर 4 को क्षेत्रफल कति रहेको छ भन्ने प्रश्नमा प्रदेश नम्बर 4 को क्षेत्रफल चाहिँ 21,504 वर्ग किलोमिटर रहेको छ। त्यसरी नै नम्बर 15 मा प्रदेश नम्बर 5 को क्षेत्रफल कति रहेको छ भन्दा प्रदेश नम्बर 5 को क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ। त्यसरी नै नम्बर 16 मा प्रदेश नम्बर 6 को क्षेत्रफल कति रहेको छ? प्रदेश नम्बर 6 को क्षेत्रफल 27,984 वर्ग किलोमिटर रहेको छ। त्यसरी नै नम्बर 17 मा प्रदेश नम्बर 7 को क्षेत्रफल कति रहेको छ? प्रदेश नम्बर 7 को क्षेत्रफल 19,874 वर्ग किलोमिटर रहेको छ। त्यसरी नै 18 नम्बरमा प्रदेश नम्बर 1 जसलाई चाहिँ अरुण क्षेत्र भनिन्छ मा कति जिल्लाहरू छन् भन्दा प्रदेश नम्बर 1 मा 14 जिल्लाहरू छन्। त्यसरी नै प्रदेश नम्बर 2 जनकपुर क्षेत्रमा कति जिल्लाहरू छन् त? यस क्षेत्रमा अथवा प्रदेश नम्बर 2 मा चाहिँ 8वटा जिल्लाहरू छन्। त्यसरी नै प्रदेश नम्बर 3 बागमती प्रदेशमा कति जिल्लाहरू छन्? बागमती प्रदेशमा चाहिँ 13वटा जिल्लाहरू रहेका छन्। त्यसरी नै नम्बर 21 मा प्रदेश नम्बर 4 अथवा गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू छन् भन्दा प्रदेश नम्बर 4 मा चाहिँ 11वटा जिल्लाहरू रहेका छन्। त्यसरी नै नम्बर 22 मा प्रदेश नम्बर 5 कपिलवस्तु क्षेत्रमा कति जिल्लाहरू रहेका छन् भन्दा यसमा चाहिँ जम्मा 12वटा जिल्लाहरू रहेका छन्। त्यसरी नै नम्बर 23 मा प्रदेश नम्बर 6 कर्णाली प्रदेशमा कति जिल्लाहरू रहेका छन् भन्दा यसमा चाहिँ प्रदेश नम्बर 6 मा 10वटा जिल्लाहरू रहेका छन्। त्यसरी नै नम्बर 24 मा प्रदेश नम्बर 7 महाकाली क्षेत्रमा कति जिल्लाहरू छन् भन्दा प्रदेश नम्बर 7 मा चाहिँ जम्मा 9 वटा जिल्लाहरू मात्र रहेका छन्। त्यसरी नै नम्बर 25 मा प्रदेश नम्बर 1 का मुख्यमन्त्री को हुन् त अथवा प्रदेश प्रमुख को हुन् भन्दा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई हुन्। त्यसरी नै 26 नम्बरमा प्रदेश नम्बर 2 का मुख्यमन्त्री को हुन् भन्ने प्रश्नमा प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउत हुन्। अनि त्यसरी नै नम्बर 27 मा प्रदेश नम्बर 3 का मुख्यमन्त्री को हुन्? यसै प्रदेश नम्बर 3 का प्रदेश प्रमुख अथवा मुख्यमन्त्री चाहिँ डोरमणि पौडेल हुन्। त्यसरी नै नम्बर 28 मा प्रदेश नम्बर 4 का मुख्यमन्त्री को हुन् भन्दा प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। त्यसरी नै 29 नम्बरमा प्रदेश नम्बर 5 का मुख्यमन्त्री को हुन् भन्दा प्रदेश नम्बर 4 का मुख्यमन्त्री शङ्कर पोखरेल हुन्। त्यसरी नै नम्बर 30 मा प्रदेश नम्बर 6 का मुख्यमन्त्री को हुन्? प्रदेश नम्बर 6 का मुख्यमन्त्री चाहिँ महेन्द्र बहादुर शाही हुन्। त्यसरी नै नम्बर 31 मा प्रदेश नम्बर 7 का मुख्यमन्त्री को हुन् भन्ने प्रश्नमा प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्ट हुन्। त्यसरी नै नम्बर 32 मा प्रदेश नम्बर 1 को राजधानी कहाँ हो? यो प्रदेश नम्बर 1 को राजधानी चाहिँ अहिले अस्थायी रूपमा विराटनगर रहेको छ। त्यसरी नै प्रदेश नम्बर 2 को राजधानी कहाँ रहेको छ भन्ने प्रश्नमा प्रदेश नम्बर 2 को पनि अस्थायी रूपमा जनकपुरमा रहेको छ। त्यसरी नै प्रदेश नम्बर 3 को राजधानी कहाँ पर्छ भन्दा प्रदेश नम्बर 3 को राजधानी चाहिँ हेटौडा तोकिएको छ। त्यसरी नै प्रदेश नम्बर 4 को राजधानी कहाँ पर्छ भन्ने प्रश्नको उत्तरमा प्रदेश नम्बर 4 को राजधानी पोखरामा रहेको छ। त्यसरी नै प्रदेश नम्बर 5 को राजधानी बुटवल, अस्थायी रूपमा बुटवललाई मानिएको छ। त्यसरी नै 37 नम्बरमा प्रदेश नम्बर 6 को राजधानी कहाँ पर्छ भन्ने प्रश्नको उत्तरमा प्रदेश नम्बर 6 को राजधानी चाहिँ वीरेन्द्रनगरलाई तोकिएको छ। त्यसरी नै प्रदेश नम्बर 7 को राजधानी कहाँ पर्छ भन्ने प्रश्नको उत्तरमा प्रदेश नम्बर 7 को राजधानी चाहिँ गोदावरी हो। त्यसरी नै नम्बर 39 मा 6वटा महानगरपालिकाहरू कुन कुन हुन् भन्ने प्रश्नमा 6वटा महानगरपालिकाहरू काठमाडौँ, जनकपुर, विराटनगर, भरतपुर, पोखरा र ललितपुर हुन्। त्यसरी नै नम्बर 40 मा सबैभन्दा सानो र सबैभन्दा ठुलो प्रदेश कुन हो भन्ने प्रश्नको उत्तरमा चाहिँ सबैभन्दा ठुलो र सानो प्रदेश कुन हो भन्ने प्रश्नको उत्तरमा सबैभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश अथवा प्रदेश नम्बर 6 हो भने अनि सबैभन्दा सानो प्रदेश चाहिँ प्रदेश नम्बर 2 हो। त्यही महानगरपालिकाहरूमा चाहिँ सबैभन्दा ठुलो महानगरपालिका पोखरा हो भने सबैभन्दा सानो महानगरपालिका चाहिँ ललितपुर हो। यसरी आजको हामीले यस भिडियोमा नेपालका विभिन्न प्रदेशहरू, 7वटा प्रदेशहरू अनि प्रदेशको क्षेत्रफलहरू अनि त्यसपछि ती प्रदेशहरूमा कति कतिवटा जिल्लाहरू रहेका छन् भन्ने बारेमा र ती प्रदेशका मुख्यमन्त्रीहरू को को हुन् भन्ने बारेमा चाहिँ आजको हामीले यस भिडियोमा जान्यौँ। र अब आउने अन्य भिडियोहरूमा पनि तपाईहरूलाई मैले यस्तै सामान्य ज्ञान सम्बन्धी भिडियोहरू पनि लिएर आउनेछु। र आजको यस भिडियोबाट तपाईहरूले पक्कै पनि नेपालको बारेमा धेरै कुराहरू जान्नुभयो होला भन्ने मैले आशा लिएको छु र आजलाई भने यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।